के साँच्चै नेपाली काँग्रेस विभाजनको बाटोतर्फ लागेको स्थिति हो?
र त्यसको विभाजन चाहिँ अवश्यम्भावी छ। शेरबहादुरले आफ्नो स्वास्नीलाई परराष्ट्र मन्त्री बनाइदिए, त्योभन्दा लज्जास्पद।
परराष्ट्र मन्त्री आर्जु राणाको कुदाकुद चाहिँ के हो डाक्टर साहब? हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय काँग्रेस चाहिँ विभाजनको नजिक पुग्यो भन्ने कुरालाई जोडका साथ बजारमा चर्चा गरिएको छ। के साँच्चै नेपाली काँग्रेस विभाजनको बाटोतर्फ लागेको स्थिति हो? त्यस्तो देखिन्छ? के देख्दै हुनुहुन्छ?
होइन, अब म त्यो भन्न सक्दिनँ, तर त्यसको विभाजन चाहिँ अवश्यम्भावी छ, त्यति चाहिँ म भन्न सक्छु।
कसरी त्यसो भन्न सक्नुहुन्छ डाक्टर साहब?
होइन, किनभने त्यो वैचारिक एउटा द्वन्द्वमा रहेको पार्टी होइन नि त। त्यो स्वार्थ, पद, प्रतिष्ठा, सत्ता लोलुपता, धन कमाउ यस्तोमा चलेको पार्टी हो नि त। अब कुलबहादुर गुरुङ लेभलका मान्छे त्यहाँ जिउँदैछन्, शेरबहादुरले आफ्नो स्वास्नीलाई परराष्ट्र मन्त्री बनाइदिए, त्योभन्दा लज्जास्पद परिदृश्य र काँग्रेस विभाजनको अवश्यम्भावितालाई अर्को कुन चाहिँ दृष्टान्तले भन्नुपर्छ र हामीले? अब त्योभन्दा पनि वरीयता प्राप्त 101 नेताहरू पनि त्यहाँभित्र छन्। ती जम्मैलाई चाहिँ पदीय व्यवस्थापन गर्ने शैलीमा पनि काँग्रेस चाहिँ चुकेकै देखियो। अब जसरी गगन थापाहरूको पिँढी त्यहाँ आइपुग्यो, विश्वप्रकाशहरूको पिँढी त्यहाँ आइपुग्यो, त्यस अन्तरालका पार्टी नेताहरूको व्यवस्थापन गर्ने व्यवस्थापकीय कौशल पनि त्यो पार्टीभित्र भए जस्तो देखिँदैन। किनभने यो भन्नुपर्ने भयो भनेदेखि युवाहरूले पनि आफ्नो औचित्य त्यहाँ पुष्टि गर्न सकेका छैनन्। भनेपछि त्यहाँ पुस्तान्तरणले पनि स्थान पाएको छैन। चन्द्र भण्डारी कराएका कराई छन्, विजय गच्छेदार 14 चोटि मन्त्री भएर भ्रष्टाचारको आहालमा डुबे, अरू पनि कैयौँ त्यहाँभित्रका डाइनामिक लिडरहरू भ्रष्टाचारकै आरोपमा चाहिँ समाप्त भए। विगत समयमा पनि त्यो पार्टी फुटेको हो र त्यो फुट्नुको पछाडि सिद्धान्तभन्दा पनि पद प्रतिष्ठा नै कारण थियो। भनेपछि त्यो जोडिएको छ, प्राविधिक रूपले मात्रै जोडिएको छ। भनेपछि त्यहाँभित्र विचार र सिद्धान्तको कुरा त एक दिन पनि भएको छैन नि त। जब कुनै पनि दलको सञ्चालन विधि पद प्रतिष्ठा र स्वार्थ हुन्छ भने अनि त्यो पार्टी नफुटेर कुन पार्टी फुट्छ त? घर परिवार किन फुट्छ? दाजुभाइहरू किन फुट्छन् त? त्यही बाउको सम्पत्तिको अंशियारी मुद्दाले उनीहरू फुट्छन्। अब बाहिरबाट आएका दुलहीहरू पनि त्यसरी नै विभाजित हुन्छन्। केही पनि कारण छैन, सासू ससुराको सिर्जना हो। अर्का घरबाट आएका बुहारीले त्यसमा लडाइँ गर्नुको के तर्क हुन्छ र? आमा बाबुलाई बरु पाखा बनाइदिन्छन्, तिनीहरूले त्यसको चाहिँ स्वामित्वको लागि हकडक चलाउन खोज्छन्। छोरीहरू लाखापाखा लाग्नुपर्ने हुन्छ। अनि त्यस्तो समाजमा त्यस्तो घरमा कलह नभएर कहाँ हुन्छ त? यसको संरचना नै कलुषित लाग्छ क्या मलाई हाम्रो नेपाली समाजको। त्यसैलाई लिएर मैले सैद्धान्तिकरण गरिदिएको, विभाजन अवश्यम्भावी छ, विभाजित हुनुहुन्न भन्ने मेरो चाहिँ मान्यता हो। तर उनीहरू टुट्छन् फुट्छन् के गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
यदि काँग्रेस विभाजनको बाटोमा गयो या अवश्यम्भावी छ भनेर डाक्टर साहबले भन्दै गर्दा त्यो चाहिँ स्थिति तुरुन्तै आइहाल्यो भने पनि त्यसले प्राप्त गर्ने कुरा चाहिँ के हुन्छ त डाक्टर साहब? के का लागि फुट्छ काँग्रेस?
होइन, खानाको लागि फुट्ने हो नि त। जहाँ विचार सिद्धान्तले काम गर्दैन र पनि फुट्छ भने किन फुट्छ त? खानाको लागि फुट्छ। जस्तो माकुनेले पार्टी फुटाए, के का लागि फुटाए त? क्रान्ति देश जनता पार्टीका लागि फुटाएको हो र त्यो। आफू खान पाएन अर्काले पनि किन खान दिने भने प्रचण्ड र चाहिँ माकुने मिलेर बुढा नीलकण्ठमा लगेर शेरबहादुरको चरणमा चाहिँ सम्पूर्ण कुरा बुझाए। किन बुझाएको त? त्यो क्रान्ति थियो त्यहाँ, त्यो बाटोबाट क्रान्ति हुन्थ्यो नेपालमा। कैयौँ मान्छेलाई दिग्भ्रमित गरेर ओली प्रतिगामी हुन्, क्रान्ति भनेको चाहिँ शेरबहादुर हो भन्न भ्याए उनीहरूले। शेरबहादुरको विगत कस्तो हो त? हिजो केसम्म गरेका हुन् त हिजो उनले? त्यो हदमा त ओलीले त गरे होइन त। ओली पनि किन त्यस्तो जब्बर जिद्दी गर्थे त भन्दा त्यहाँ त खानुभन्दा प्रति त केही पनि थिएन। आफ्ना आशय पाशय नाता गोता कुल कुटुम्ब अनि आफूलाई माल बुझाउनेहरूलाई कसरी चाहिँ साधन स्रोत सम्पन्न गराउने भन्दा परतिर त त्यहाँ कुनै हाम्रा पालामा वैचारिक हुन्थ्यो, विचारका लागि टुटफुट कलह विभाजन इत्यादि भए पनि त्यसलाई विचारधारा भन्नुबाट पुष्टि गर्ने हिसाब किताब गरिन्थ्यो। अब अहिले त विचार भन्ने त एक ठाउँमा पनि छैन नि त। स्वार्थ, पद, प्रतिष्ठा, तेरो मेरो यो मात्रै विभाजनको कारण देखिन्छ। अब त्यसको त कुनै औचित्य हुने भन्ने त कुरै आएन नि।
डाक्टर साहब, यस्तै सङ्कटमा अहिले नेतृत्वको यो एउटा काँग्रेस विभाजनको सङ्कटमा छ भन्ने कुरा चर्चामा आएको हुनाले मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ। अर्को सङ्कट रासोपालाई छ। उनीहरूले जसरी आफ्नो नेतृत्व पार्टीका अध्यक्ष सभापति यो घोटाला र अन्य फौजदारी विषयहरूमा अहिले अनुसन्धानमा परे, त्यस पछाडि उनीहरूले त्यो सङ्कटलाई जसरी सामना गर्नुपर्ने हो त्यसमा क्रमशः उनीहरू असफल बन्दै गएको देखियो। नेतृत्वको सङ्कट जुन रासोपामा देखा पर्यो, एउटा अध्यक्ष चाहिँ त्यो हुने बित्तिकै सिङ्गो पार्टी पङ्क्ति नै अस्तव्यस्त हुने खालको जस्तो मनोविज्ञानमा जसरी उनीहरू उनका पार्टीका नेता कार्यकर्ताहरू छन्, त्यो अवस्थालाई कसरी निहाल्नु भएको छ डाक्टर साहब? कस्तो अवस्था हो त्यो?
अब त्यो त अब हामी यति पुरानो इतिहास भएको काँग्रेस एमालेको त यो अवस्था विभाजनको कुरा हामी गर्दैछौँ भने त्यसको त एक वर्ष पनि भएको छैन इतिहास। त्यो पार्टी काहीँ पनि विचार र सिद्धान्तद्वारा ओतप्रोत पार्टी होइन। त्यहाँ नेतृत्व कला र नेतृत्व के हो भन्ने राजनीतिक सुझबुझ भएको मान्छे एउटा पनि छैन। अनि त्यस्तो पार्टीको रानो हराउने बित्तिकै त अब मौरीहरू त दर्गा दिशा लागिहाल्छ। आफै आफै त्यतिकै त्यो के भएर तिनीहरू बिबिन्डिएर हो कि टोकाटोक गरेर मर्छन् अरे क्या, रानी भएन भने। रानी मौरी विचलित हुने बित्तिकै मौरीको त्यो घारै समाप्त हुन्छ अरे। अब अहिले आदि पनि रवि लामिछाने, अन्त्य पनि रवि लामिछाने भन्ने स्कुलिङ त्यहाँभित्र दिइयो। त्यो चाहिँ काहीँ पनि नेपाली जनता नेपाल राष्ट्रको स्वार्थसँग जोडिने कुरा थिएन, खालि रवि लामिछानेको स्वार्थ र त्यसको वरिपरि लागेका मानिसहरूको पद र प्रतिष्ठासँग त्यो चाहिँ जोडिन्थ्यो। हामीले भनेका थियौँ तिमीहरू आफूलाई सैद्धान्तिकरण गर न, मैले त तिमीहरूकोमा म प्रशिक्षणमै आउँछु बाबुसम्म पनि भनेको, किन त्यो जरुरी छ भन्ने हिसाबले मैले भनेको। तर उनीहरूले एक दिन पनि त्यतातिर गरेन, जसरी पनि यिनीहरूलाई समाप्त बनाउनुपर्छ र हामी हुनुपर्छ। अनि त्यो समाप्त बनाउने आधार के, बाटो के त? सिरियाको लडाइँ जस्तो क्या, त्यत्रो शक्ति थियो, 30औं वर्ष शासन गरेको परिवार आज भागेर चाहिँ रुस पुग्नु पऱ्यो नि त। सबै कुरा थियो, तर त्योभन्दा मिलिटेन्ट एउटा सोच भएको र कार्ययोजना भएको तब्का प्रतिरोधमा उत्र्यो, त्यत्रो आधुनिक शक्ति तहस नहस भयो। अब यो कुरा सद्दाम हुसेनको भयो, किन्तु परिवार आधारित, अधिनायकवादी, स्वार्थ आधारित, सत्ता आधारित त्यस्तो खालको चाहिँ सत्ता संरचना थियो इराकको पनि। कर्नल कदाफीको कुरा पनि यही थियो, किनभने त्यो अधिनायकवादी मात्रै थिएन कि पूर्णतः व्यभिचारी चाहिँ पारिवारिक संरचना थियो त्यो के, मनपरी गर्ने, जसलाई त्यसलाई मारिदिने, तँलाई पाए त्यसलाई रेप गरिदिने। अब उनीहरूको भनाइ त राम्रो थियो, राष्ट्रवादी, अमेरिकी हस्तक्षेप इत्यादि भन्ने थियो भनाइ, तर त्यो अधिनायकवादमा आधारित थियो। अधिनायकवादलाई पनि चाहिँ जनतामा लगेर आबद्ध गराएर जनतालाई नै अधिनायकत्वसँग जोडियो भने चाहिँ त्यसले फेरि एउटा परिणाम दिँदो रहेछ। चीन त्यसको उदाहरण छ। उत्तर कोरियाको भोलि के हुन्छ भन्न सकिँदैन। त यो तरिकाले राजनीतिलाई सञ्चालन गर्यो र त्यो राजनीतिक जत्थालाई तदनुरूपको भन्नुभयो राजनीतिक विचार दर्शन सिद्धान्त दिइयो भनेदेखि अनि त्यसले चाहिँ परिणाम दिन्छ, त्यो कामयाब पनि हुन्छ। अनि त्यो भएन भने चाहिँ यस्तै कुरा हुन्छ। प्रचण्डलाई अहिले आँसु आँसु परिरहेछ, तैपनि बाबुरामले अनेक छटपटाट गरे, मोहन वैद्यहरू भयो, सारा कुरा भयो, प्रचण्डलाई तात्विक रूपमा हल्लाउन सकिएन नि त। किनभने त्यो जनयुद्धको दर्शन प्रचण्डसँग छँदै थियो र त्यो दर्शनलाई प्रस्तुत गर्ने गतिशीलता अरू सबैको भन्दा राम्रो प्रचण्डसँग थियो। उनी पूर्णत ठगी गरिरहेका हुन्थे, तर उनको प्रस्तुतिमा राजनीतिक एउटा लवज देखा पर्थ्यो क्या, त्यो अपव्याख्या पनि राजनीति जस्तो सुनिन्थ्यो। तर यी अरूमा त्यस्तो खुबी देखिँदैन थियो। माकुनेको पनि केही जोर चलेन, केपी ओलीको अभिव्यक्तिमा एक ठाउँमा राजनीति देखिँदैन नि त। तर त्यो यति जब्बर संरचना रहेछ त्यो एमालेको, हल्लिएको छैन अहिले पनि, किनभने त्यो विचार बहुदलीय जनवाद भनिरहेछ। अब त्यो बहुदलीय जनवाद भनेको कुनै वैचारिकी होइन, तर हो भन्ने एउटा दिग्भ्रम खडा गर्न उनीहरू सफल भए। यस्तो केही दिग्भ्रम खडा गर्नुपर्छ क्या दलमा पनि।
गर्न सकेन रवि लामिछानेको समूहले, किन त्यो पूर्णतः स्वार्थ आधारित जत्था थियो त्यो। त्यसपछि यस्तो भएको।
डाक्टर साहब, अब वैकल्पिक शक्तिको सम्भावना कस्तो देख्नुहुन्छ?
अब वैकल्पिक शक्तिको सम्भावना
अब डाक्टर साहबले पहिला पनि भन्नुभएको थियो, बाटो नबिराओ है केटा हो, यो भयो भने चाहिँ थप जनता निराश हुन्छन्, त्यो अर्को घात हुन्छ भन्ने रासोपामाथि डाक्टर साहबको खबरदारी थियो। जतिखेर यो पार्टी बन्यो, जतिखेर रवि लामिछाने गृहमन्त्री मन्त्री हुने प्रतिस्पर्धामा थिए, त्यसबेला डाक्टर साहबले यो कुरा भन्नुभएको थियो। त्यसबेला जे आशंका गरिएको थियो लगभग लगभग रासोपा त्यो आशंका गरेकै ठाउँमा आइपुग्यो होइन अहिले?
आइसक्यो नि। अब मैले ए होला भन्ठानेर यसो नगर भनेको थिएँ, अहिले भर्खरै उपनिर्वाचन भयो, 1 2 3 तिनै पार्टीहरू भए।
अब वैकल्पिक शक्तिको चाहनामाथि थप निराशा भयो र यो निराशाबाट ग्रसित भएर यसैमा सीमित रहन्छ कि अर्को विकल्प अगाडि आउने सम्भावना छ डाक्टर साहब, के देख्नुहुन्छ?
अब उपनिर्वाचनलाई आँखी झ्याल मान्ने हो भने त निकै नै गाह्रो छ, तर यो एउटा ज्वलन्त प्रश्न भएको हुनाले र यिनीहरूले धेरै नै चिजलाई बिगारेको हुनाले यसलाई नसपारी चाहिँ भएको छैन। अब त्यो चाहिँ अब विकल्पको कुरा गर्नेहरूको एकतामा भर पर्छ, उनीहरूसँग त्यो प्रतिबद्धता छ कि छैन, त्यो वैचारिकी छ कि छैन, ती कार्ययोजनाहरू छन् कि छैनन्, त्यो एउटा ज्वलन्त प्रश्न चाहिँ हो। तर एकै दिनमा चाहिँ रोम बन्दैन।
तर अब पश्चगामी विचार र यथास्थितिवादी विचार नै परिवर्तनको सम्मको भने जस्तो गरेर त्यो चाहना राख्नेहरूको पङ्क्ति पनि परिवर्तन त्यसलाई देखिराखेको स्थिति छ र त्यो आवाज पनि अघि पछि कहिले अगाडि कहिले पछाडिबाट मुखरित हुने काम त भइराखेकै छ। यो परिस्थितिलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो पश्चगामी अग्रगामी भन्ने चाहिँ अब मैले देख्दाखेरि अब बेमौसमको बाजा हो कि पश्चगामी के अग्रगामी, यही व्यवस्थालाई
अनि जस्तो 47मा फर्कायो भने यो समस्या समाधान हुन्छ, अबको परिवर्तन भनेको 47 हो भन्ने खालका व्याख्या गर्ने र कराउनेहरूको पनि त कमी छैन, ती पनि नागरिक आवाज हुन् भन्ने मान्ने हो एकछिनलाई भने परिवर्तन चाहिँ त्यस्तो हुन्छ भनेर योभन्दा अगाडिको अभ्यास नै अबको परिवर्तन हो भनेर व्याख्या गर्ने तर्क गर्नेहरू पनि त छन् नि बजारमा।
अनि त्यो नागरिकको कुरा होइन, त्यो त राजतन्त्र हुने कि नहुने भन्ने कुरा हो। त्यो हो भने त राजतन्त्र आफै अगाडि आउनु पर्यो, उसको के छ त मनसाय। त्यसकारण त्यो निरपेक्ष कुरा होइन, त्यो सापेक्ष कुरा नै हो। 47को संविधान भनेको हिन्दू राज्य र राजतन्त्रात्मक नेपालको कुरा हो
अब परिवर्तन भनेको चाहिँ त्यो हो भन्ने खालको परिवर्तन त्यसलाई भनेर हिँड्नेहरू पनि त छन् नि।
होइन। अब त्यो त यो लोकतन्त्रमा त आफ्नो पक्ष त राख्न पाइयो नि त, तर त्यसका चाहिँ मैले चाहिँ आफ्नो हिसाबले ठोस आधारहरू यो विधिबाट मात्रै त्यस्तो हुनसक्छ है भनिदिएको छु। त जनतामा जाउँ, जनताले चाहिँ त्यो विचारलाई चाहिँ समर्थन गरेर बहुमत आयो भने, अथवा सानो एउटा यस्तै रवि लामिछाने माओवादीको जस्तो 20-22 वटा सिट आएर च्याके थाप्ने दाउ बन्यो भन्ने जस्तो कमल थापाले पनि त्यसो भनेर 20 वर्ष आयो नि त। यता राजेन्द्र लिङ्गदेनले पनि ती कुरामा आफूलाई केन्द्रित गर्न खोजे जस्तो सुनिन्थ्यो, भएन नि त्यो केही पनि कुरा। चुनावमा गए, एक भोट पनि पाएनन्, फेरि जनताको पनि त्यहाँ समर्थन देखिएन भनेपछि कुन चाहिँ जनताले त्यो भने त फेरि त्यो त व्यक्त हुनु पऱ्यो नि त। उपनिर्वाचनमा त्यस्तो नतिजा आइरहेछ, काँग्रेस एमाले माओवादी नै 1 2 3 भएका छन्। नयाँ परिवर्तनको विकल्प शक्ति कुरा गर्ने रासोपा 20 सिट 25 मत 21 मतमा चाहिँ कुण्ठित हुनु परिरहेछ। अब कुन चाहिँ जनता हो त त्यसो भने त्यो? त्यस कारणले जनतालाई एउटा मोहरम बनाउने कुरा पनि उचित हुँदैन। अब आएर जनता वाक्क दिक्क भइसक्यो सबैसँग, तर उसँग चाहिँ विकल्प छैन र एक ठाउँ न एक ठाउँमा एउटा न एउटा चाहिँ जनमत दिनमा बाध्य हुनु त्यो उसको व्यवस्था हो बिचरा। तर उसलाई योभन्दा बढी हामीले पनि त गिजोल्नु भएन
डाक्टर साहब, यो गिजोल्नु भएन भन्दा पनि असन्तुष्टिको आवाज जसरी आउँछ नि, असन्तुष्टि र निराशाको आवाजले चाहिँ परिस्थिति गिजोलियो भन्ने कुरा मान्ने कि नेतृत्व चाहिँ यो नेतृत्वलाई कसरी मान्ने भन्ने कुरा आयो नि त।
होइन। अब त्यो खालि गुनासो मात्रै गरेर समाधान हुने अवस्था भइदिएन क्या।
अब गुनासो छ भन्ने कुरा मतदानले देखाउँदैन, परिणामले गुनासो छ भन्ने कुरा देखाउँदैन निर्वाचन अहिलेको परिणामले। तर अब सामाजिक मनोविज्ञान हेर्दाखेरि चाहिँ निराशा र आक्रोश छ भन्ने कुरा देखिन्छ फेरि।
होइन, अब त्यो छ, तर त्यो चाहिँ पर्याप्त हुँदैन, किनभने गफले चाहिँ चिउरा भिज्दैन कि।
भनेको त्यसको मतलब अल्पमतको स्वर हो त्यो।
होइन, अब अल्पमत बहुमत पनि को स्थितिमा पनि यो पुगे जस्तो मलाई लाग्दैन। लोकतन्त्रमा जस्तो भनिन्छ नि, अब जर्मनीमा अहिले पनि हिटलरियनहरू हुन्छन् अरे क्या, फ्रान्समा गयो भने पनि अहिले पनि बोनापार्टिस्टहरू हुन्छन् अरे। त्यहाँ जबकि हिटलरको भन्ने बित्तिकै त्यो बोली पनि निकाल्न पाइँदैन भन्ने व्यवस्था छ त्यहाँ। तर अझै पनि उनका पक्षधरहरू छँदैछन्। त्यो त भइरहन्छ त समाजमा। नेपालमा पनि राजालाई मान्ने, राजालाई विष्णुको अवतार मान्ने छँदैछन्। राजाले राजा एकताको प्रतीक हो, यो देश राजाले नै बनाएको भनेर मैले पनि भनिरहेको छु। यो एउटा विचार हो, यो एउटा भावना हो, यो एउटा पक्षधरता हो। अब आफ्नो पक्षधरता जहिले पनि रहिरहन्छ। अब सोभियत सङ्घमा चाहिँ त्यत्रो लाल सेना थियो, त्यतिका कम्युनिस्ट संरचना पार्टीहरू थिए, के भयो त तिनीहरू? पुरै पुरै माटोमा मिसे त तिनीहरू। हो, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यत्रा पञ्चहरू थिए, कहाँ गए त? सबै पञ्च नेपाली, सबै पञ्च, सबै नेपाली पञ्च भन्ने नारा लगाउँथे, कता गए त तिनीहरू?
नेपाली पञ्च भन्ने नारा लगाउँथे,
त्यही रूपमा यसलाई हामीले बुझ्नुपर्छ। असन्तुष्टि छँदैछ, लोकतन्त्रमा असन्तुष्टि व्यक्त गर्न पाइन्छ, तर कुराले चिउरा भिज्दैन। त्यहाँ चाहिँ कि दुधै हाल्नुपर्छ कि दही नै हाल्नुपर्छ। अब आइहाल्यो आइहाल्यो माराधुरा सरकारबाट फागुन 7 गते सम्बोधन गरिबक्सिन्छ भन्ने त मैसँग कति आउँथ्यो।
नारायणहिटीमा धुलो कसै गरेर बढारौँ कुनै के गरौँ, ओलीले अगाडि सभा राखे अब लगेर गद्दीमा राखिदिन्छन्, यस्ता नारा लाउने मान्छेहरू थिए।
अँ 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 अनि अँ अनि त्यस्तोको लागेर त पार लाग्दैन।
तर अब त्यसका नाराका पछि कति कुद्ने भन्ने कुरा पनि छ। डाक्टर साहब, अब कहिलेकाहीँ नेपालमा राजनीतिमा जस्ता खालका हल्लाहरू हुन्छन् ती हल्लाहरू साँचा हुँदैनन्, तर कतिपय हल्लाहरू झुटै हुन्छन् भन्ने पनि छैन। हल्लाहरूले वास्तविकताको काम गरेको विगत पनि छ नेपालको राजनीति सन्दर्भमा। अहिले जे जस्ता हल्लाहरू चलेका छन् नि, यी हल्लाहरूमा डाक्टर साहबले कतिको ध्यान दिन उपयुक्त ठान्नु भएको छ?
अब अहिले जति पनि हो हल्ला बजारमा छन् ती हो हल्लाको धरातलीय यथार्थ बन्छ भन्ने लाग्दैन मलाई। किनभने फेरि हल्लाको पछाडि नेपालको राजनीति गयो भने सबै यो हल्लाको भरमा राजनीतिक अभ्यास गर्नेहरू चाहिँ समाप्त हुन्छन्। अब यो पछिल्लो गठबन्धन हो काँग्रेस र एमालेको। अब यो गठबन्धन टुट्नु भनेको स्वयं ओली जेल जाने कुरा हो, आर्जु जेल जाने कुरा हो। त्यस्तो आत्मघाती यिनीहरूले गर्लान् भने जस्तो मलाई लाग्दैन। त्यस्तो हुने एउटै गुन्जाइस छ, त्यो भनेको काँग्रेसको विभाजन हो। काँग्रेसको विभाजन भनेको त्यो कहिले नउठ्ने कुरा हो, त्यो युवाहरूले पनि मान्छन् भने जस्तो लाग्दैन मलाई। त्यसकारण ती सबै कुराको म कुनै आधार देख्दिनँ, त्यस्तो हुँदैन।
अहिले परराष्ट्र मन्त्री आर्जु राणाको कुदाकुद चाहिँ के हो डाक्टर साहब?
होइन, त्यो त अब परराष्ट्र मन्त्री भनेकै
यो हल्ला नै सत्य हुन आँटो भन्ने कुराले बढी आत्तिएर कुदिरहेछन् आर्जु राणा। ओली पनि अझै पनि भारत नगई चाहिँ मुक्ति पाइँदैन भन्ने ठाउँमा ओलीको मनोविज्ञान अहिले पनि छ भन्ने खालको कुरा पनि गर्छन् मान्छेहरू। के देख्नुहुन्छ डाक्टर साहब, यो कुदाकुद र यो तर्कमा के छ?
होइन, यो त मैले पहिला नै भनेको, तिमी यो भ्रमणको च्याप्टरै क्लोज गरिदेऊ भाइ भनेर, यस्तै हुन्छ भनेरै मैले भनिदिएको। अब यो त उनले नै खनेको बाटो हो, यो उनले नै यसलाई पूर्णता दिन्छन्, सक्यो कुरा। जहाँसम्म परराष्ट्र मन्त्रीको कुरा छ, परराष्ट्र मन्त्रीको त कामै विदेश भ्रमण हो नि त। त्यो अन्तर्गत उनी चाहिँ त्यहाँ गइराखेकी छिन्। अब नियमित भेटघाट होला, कुनै खास सभा सम्मेलन होला, हरेक कुरालाई शङ्काको नजरबाट हेर्ने हाम्रो दृष्टिकोण पनि फेरि अद्भुत छ क्या, त्यो पनि हामीले छोड्नुपर्छ। परराष्ट्र मन्त्री भनेकै वैदेशिक मामला टेकल गर्ने पद हो।
त्यो अन्तर्गत चाहिँ परराष्ट्र मन्त्रीको भ्रमण भइरहेछ। अब
तर वैदेशिक मामलाका सवालमा नेपाल चाहिँ धेरै नै चुकिसकेको छ आफ्नो मान्यताबाट भन्छन् नि डाक्टर साहब मान्छेहरू, त्यसकारण नै बढी शङ्का गरेका हुन् कि?
होइन, अब शङ्का गर्न पाइयो, तर हामी त आधिकारिक व्यक्ति हौँ नि त। हामीले त काल्पनिक कुरा भनेर हिँड्नु, दारा किट्नु, फिस काट्नु हामीलाई सुहाउँदैन नि त। हाम्रो समस्या अर्कै छ क्या फेरि। हामीले चाहिँ अब अलिकति गम्भीर भएर, आधिकारिक भएर विषयलाई चाहिँ सीमाभित्र राखेर विचार दिनुपर्ने हुन्छ क्या। होइन भने त सबै विचारहरू मर्ने स्थिति आउँछ। यहाँ प्रधानमन्त्रीले भने नि त त्यहाँ मैले कहाँ हात हल्लाएँ, कहाँ दारा किटेँ, कहाँ हात हल्लाएको, कहाँ दारा किटेको, कहाँ हाँसेको, जम्मैलाई एक ठाउँमा ल्याएर युट्युबरहरूले बर्बाद गरे भन्दै थिए अरे नि। त्यसरी हेप्न केपी ओलीले पनि हेप्ने भनेपछि त अन्तिम कुरा भयो नि त। जो उखान तुक्का र गैर जिम्मेवारी कुरा गर्नमा बदनाम छन् उनलेसम्म हेपिने गरी केही कुरा भन्नु भनेको त हाम्रो लागि पनि चुनौतीको कुरा भयो नि त। त्यस कारण हामी त्यो काम गर्नु हुँदैन। हामीले चाहिँ एक एकाडेमिक प्राज्ञिक शब्दावली, संयमित अभिव्यक्ति, आधिकारिक धारणाहरू यो दिने कोसिस गर्नुपर्छ। नत्र मान्छेले अब छोड्छन् क्या, यो सब प्रवृत्तिलाई पनि छोडेर आफ्नो बाटो लाग्छन् मान्छेहरू।
डाक्टर साहब यो सन्दर्भमा नि, यसै सन्दर्भमा अब ओली त के भन्छन् भन्ने कुरा मान्छेले लगभग ओलीले भनेपछि के भन्छन् भन्ने कुरा बुझ्छन् पनि, त्यसलाई त्यही ढङ्गले लिन्छन् पनि, त्यो छुट्टै खालको विशेषता छ प्रधानमन्त्री केपी ओलीको। तर यो अहिलेको सन्दर्भमा आर्जु राणा, विशेष गरी यो समीकरणभित्र आर्जु राणा केन्द्रभागमा भन्ने चर्चा विगतदेखि नै भइराखेको छ र अहिलेको सफल परराष्ट्र मन्त्री आर्जु भन्ने कोणबाट पनि मान्छेहरू व्याख्या गर्न चाहन्छन्। तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ सफल असफल भन्ने कोणबाट जसरी व्याख्या हुने गर्छ नि, मन्त्रीहरू, मन्त्री विशेष, मन्त्रालय विशेषको व्याख्या जसरी हुने गर्छ, यो अहिलेको अवस्थामा कस्तो देख्नुहुन्छ डाक्टर साहब?
अब आर्जुको चाहिँ उनलाई एक्सपोजरको फाइदा हो। ठुलो मान्छेको स्वास्नी हुँ म पनि भन्दै हिँड्थिन् नि त आर्जु, त्यो एउटा फाइदा पनि छ। भाषाको पनि उनलाई चाहिँ फाइदा छ, सत्सङ्गको पनि फाइदा छ। अमेरिकीहरूसँग डेभलप भएकी पात्र भइन्। उनलाई ओलीलाई जस्तो यो कम्युनिस्ट हो कि चाइनाको हो कि बिआरआई ल्याउँछ कि भन्दैनन् नि मान्छेले। त्यो सबै चिजको फाइदा भएको आर्जुलाई। राणाकी छोरी भइन्, अलिकति हिङ नभए पनि हिङ बाँधेको टालो भन्ने हुन्छ। ती कुराहरू उनले चाहिँ प्रतिकार गरिरहनु, सामना गरिरहनु परेन नि त, त्यसको फाइदा भएको हो। मेरो भनाइ चाहिँ के भने अर्थ भयो, परराष्ट्र भयो, यस्ता केही प्राविधिक मन्त्रालयहरू चाहिँ राइट म्यान राइट प्लेस हुनुपर्छ। त्यसरी हेऱ्यो भनेदेखि त आर्जु राणाको त परराष्ट्र मन्त्री हुने त कुनै पनि गुन्जाइस छैन। गोर्खा त्यसैको पछाडि लागिरहेछ फेरि। त्यसकारण ती कुराको लाभांश मात्रै उनको पक्षमा गएको हो, नत्र आर्जु राणाले त नेपालको परराष्ट्र नीति डिल गर्ने भन्ने त कुनै आधारै छैन नि। दुर्भाग्य हो यो देशको।
त्यसमा पनि अहिलेको सन्दर्भमा चाहिँ झन् अप्ठ्यारो स्थिति छ। अब अहिले अन्तर्राष्ट्रिय सवालमा नेपालले के नै भूमिका खेल्न सक्छ र यो दौडधुप हो, बेकार खर्चको नाश, ऋण बोकाउने कुरा मात्रै हो भन्ने कोणबाट पनि छ। अर्कोतिर कूटनैतिक रूपमा परराष्ट्र मामलाको सवालमा नेपालका जुन मान्यताहरू हुन् त्योबाट धेरै नै नेपाल चाहिँ चुकिसकेको स्थिति हो। त्यस सन्दर्भमा पनि यी भ्रमणहरू चाहिँ अब खास अर्थ राख्ने खालका छैनन् भन्ने कतिपय कूटनीतिक वृत्तका मान्छेहरूको आलोचना पनि छ। तपाईँ पनि कूटनीति क्षेत्रमा कलम चलाएको व्यक्तित्व हुनुहुन्छ, बताउनुहोस् त डाक्टर साहब, नेपाल कुन ठाउँमा छ, कुन खालको रोल खेल्न सक्छ या सक्दैन भन्ने कोणबाट जसरी अहिले बहस भएका छन् त्यसलाई कसरी लिनुभएको छ?
अब उसले अहिले त ब्रिक्सको कुरा आइरहेछ, अनि सार्क इरेभेलेन्ट भयो, नन एलाइनमेन्ट मुभमेन्ट पनि ड्रप जस्तै छ, युएन पनि अमेरिकाको हातको खेलौना भयो, रसियाले जहाँ, चाइनाले जहाँ कुनै भूमिका खेल्न सकेन, इन्डियाको त्यो हाल भयो, नेपालले के भूमिका खेल्न सक्छ र? समय बदलेको छ, कुनै भूमिका खेल्ने प्लेटफर्म अब हामी सार्क चाहियो भन्न पनि सक्ने अवस्थामा छैनौँ।
कोही भन्दै भन्दैन त्यो, सार्कको स उच्चारण गर्दैन कोही पनि।
अनि बिमस्टेक, ब्रिक्स यस्तो भन्दै हिँड्छन्। अब भोलि चाहिँ इन्डियालाई मन नपरेको कुरा मुखबाट अलिकति फुत्क्यो मात्रै भने पनि त्यो ब्ल्याक लिस्टेड भइहाल्छ होइन।
अमेरिकाले एउटा हामी जस्तो मान्छेलाई भिसा दिने कुरामा त तेरो मेरो गरिदिन्छ, त्यो हदमा उनीहरू मोनिटरिङ गरेर बसेका हुन्छन्। त्यसरी नेपाल र नेपालीलाई इग्नोर गर्ने एउटा इन्टरनेसनल परिपाटी बन्यो नि। यस्तो बेलामा हामीले के गर्न सक्ने भन्ने गुन्जाइस त मैले त केही पनि छैन। अब समीक्षा गरौँ, कस्तो लाग्छ सबैलाई। हिजो त युएनमा पनि हाम्रो भूमिका हुन खोज्थ्यो, समय थियो, शीतयुद्धको समय थियो, सामरिक महत्त्वका कुराहरू थिए, शक्ति राष्ट्रहरूको बिचमा बहुध्रुवीयता थियो। त्यो ध्रुवमध्ये एउटामा अलिकति पनि ओत लाग्यो भने एक रात भए पनि न्यानो पाइन्थ्यो, त्यस्ता गुन्जाइसहरू थिए। अब अहिले त त्यस्तो केही पनि छैन। अब यहीँ प्रचण्डले नै ओलीले चाइना कार्ड खेले भनेर भनिदिए। त्यो भाषा हिजो इन्डियाले नेपालका विरुद्धमा प्रयोग गर्थ्यो, अब आफ्नै नेताहरूले त्यो भाषा प्रयोग गर्न थाले।
अहिले प्रचण्डले त्यो प्रयोग गरे, फेरि ओली एक खालको सम्झौता गरेर फर्किए, त्यो त मैले गरेको खालि सही गरेर मेरो भनेर हिँडिरहेछन् ओली भनेर फेरि त्यसको पनि दाबी आफै गरिरहेछन् प्रचण्ड।
अब हामी यहाँ चाहिँ आर्जुलाई चाहिँ प्रो एन्ड कन्सबाट हेरिरहेको हुन्छौँ, त्यसबाट केही पनि पाइँदैन। हाम्रो यो चरित्रले गर्दा हाम्रो हातबाट जे जति उपलब्धिहरू थिए त्यो गुम्दै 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 गएका हुन्। अब मलाई लाग्छ हाम्रै भागमा होला अहिले सार्कको लिडरसिप। यो नहुने हो भने छोडिदिउँ भन्दै पनि त हुन्छ। खर्चको अघि हामीले कुरा गऱ्यौँ, सार्कको सचिवालय पनि त खर्च त गइरह होला। त्यस कारणले अब अहिले विश्व अर्कै के अरे यो ट्रान्जिसन सङ्क्रमणमा आइरहेछ विश्व। अब त्यसलाई त अब हामीले चाहिँ झेल्नुपर्छ, कुनै पनि उपाय छैन, कसैले भनेर केही पनि हुँदैन।
डाक्टर साहब, जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति छ नि, यसमा यसलाई हेरिराखेका सचेत पङ्क्तिहरू पनि होलान्, नेपाली नागरिकहरू संसारभरि रहेका नेपाली भाषीहरूले पनि कति कुरा हेरिराखेका होलान्। नेपालको अहिलेको वर्तमान अवस्थालाई लिएर नेपालीहरूलाई र नेपाली भाषीहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अब हामीहरूमा पनि
नेपाली भाषी भनेको मैले बाहिर भएका नेपालीहरूलाई पनि भन्न खोजेको,
होइन, बाहिरै भएकाको कुरा गरौँ न। अब आर्जु चाहिँ एकचोटि ब्रसेल पुगेकी थिइन्, त्यहाँ एक थरी नेपालीले भेट्न चाहे भेटैदिनन् भन्ने कुरा आयो। मैले नेपाली भाषीकै कुरा गरौँ न, अमेरिकाको एउटा नेपाली भाषी पत्रकारै भन्दै थियो, एक चरण यसो भेटिदिएको भए के हुन्थ्यो र भन्दै थियो उहाँबाट। त्यही त हो नेपाली भाषी भनेको। यस्तो रोइलो छ नेपालीहरूको, किनभने त्यहाँ पनि नेपालीहरू विभाजित छन्, नेपाली बिचमा कहीँ पनि एकता छैन। उनीहरूले यो बिर्सिए कि उनीहरूकै कारणले यो स्थिति उत्पन्न भयो। पार्टीको र गुटको भन्दा प्रतिलाई उनीहरू हलोसम्म भन्दैनन् विदेशमा। यो त गलत थियो। विदेशमा त नेपाली हुनु नै इनफ हुन्छ नि त। जस्तो प्रधानमन्त्री न्युयोर्क गएका बेला दुधकार्ने काम नगर न साथी हो भन्यौँ नि त हामीले। त्यहाँ नेपालको प्रधानमन्त्रीलाई दुधकार्नु भनेको त नेपाललाई दुधकार्नु कुरा हुन्थ्यो नि त। अब यति नै बुझ्दो रहेछ नेपाली भाषी भन्ने चाहिँ। अनि उसलाई म आह्वान गर्छु, बाबु तिमी यतिसम्म बुझिदेऊ न, बाहिर जातपातको कुरा नगर, भाषा धर्म हिन्दूको हिन्दू यो भाषा धर्म इत्यादिको रूपमा विभाजन रेखा गर्ने काम नगर। बाहिर भनेको एकताको आधार नेपाली, नेपाली भए काफी भयो। नेपाली भएर बाहिर नेपाली पहिचान दिएर दार्जिलिङका मान्छे नेपाली हुनमा कत्रो गौरव गर्छन् र कत्रो जोड दिन्छन्। अस्ति यहाँ पवन चामलिङ यहाँ आएका बेला कत्रो स्ट्रेस त उनको, त्यही त होला नेपाली भाषी भनेको। ती नेपाली भाषीले नेपाल र नेपालीत्वको महत्त्व बरु बुझ्न सके। अब यहाँ नेपाली भाषाका निर्माताहरूले त्यसको गरिमालाई चाहिँ अभिवृद्धि गर्न सकेनन्। मेरो उनीहरूलाई भनाइ के छ भने यसलाई बुझौँ न पहिला हामी, देश बाहिर तेरो मेरो काङ्ग्रेस कम्युनिस्ट होइन के, देश बाहिर नेपाली एकताको न्यूनतम आधार नेपाली। देश बाहिर चाहिँ, देशभित्र ठिकै छ, देशभित्र आफ्ना कुराकानी गरौँ, तर देश बाहिर त्यो होइन। तर कसले मान्ने यो कुरा? त्यहाँ मगर कोही मान्दैन, मान्दै मान्दैन।
न नेता मान्छन् न भाषीहरू मान्छन्,
त्यहाँ शेर्पा सङ्घ छ, लाङ्गाली छ, मगर सङ्घ छ, पश्चिमेली समाज छ, फुस्रे समाज छ, सुनचरी समाज छ, धरान समाज छ, ताप्लेजुङ समाज छ, त्यस्तो नि हुन्छ। केही नभए 105देखि 500सम्म संस्थाहरू होलान् नेपाल र नेपालीका। शक्ति त विभाजित भयो नि त। अब
विभाजित पनि भयो। त्यहाँ छलफल खालि जातीय र राजनीति बाहेक अर्को हुँदैन।
नहुने भयो नि त।
अब ब्रसेलको त पछिल्लो उदाहरण भयो। अब उनीहरू के भन्दै थिए भने काङ्ग्रेस मात्रै वरिपरि लागेर अनि आर्जुलाई जय जयकार गरेर अरूलाई ढिम्की नै दिएनन्, यो के तरिका हो, राज्यको ढुकुटी खाएर यस्तो गर्नु पाइन्छ भन्छ। उहाँ अमेरिकाको पत्रकार, फेरि अद्भुत पत्रकार हो क्या नेपालको। त्यसकारण हाम्रो अलिकति अनौठो बुझाइ छ, त्यसरी हुँदैन। नेपाल बाहिर नेपाली हुनु नै एकताको सबैभन्दा भरपर्दो र निर्णायक आधार हुनुपर्छ। सक्यो। पसिना बगाउन मेहनत गर्न गएका त हुने हामी त्यहाँ। अनि त्यहाँ चाहिँ लाङ्गाली समाज अलग्गै, शेर्पा समाज अलग्गै, सोलुखुम्बु समाज अलग्गै, ताप्लेजुङ समाज अलग्गै, युके समाज अलग्गै, त्यस्तो नि हुन्छ। छेत्री समाज अलग्गै, मगरात समाज अलग्गै, घले समाज अलग्गै, तमु समाज अलग्गै, त्यस्तो नि हुन्छ भने। त्यसरी विभाजित भएका छौँ हामी। यसले ठिक सन्देश दिँदैन। नेपालीहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ। दलको कुरालाई पनि हामीले निषेध गरिदिनु। अब अमेरिकामा युकेमा त्यो कम्युनिस्ट भन्ने सिधै उच्चारण गर्न दिँदैन भन्छन् यिनीहरू। हामी त्यहीँ बसी बसिकन लेबी तिरेको भरमा म कम्युनिस्टै हुँ भन्ने भ्रम खडा गर्छन् र भोलि राजदूतको नियुक्ति भयो भने उनीहरू नै अग्रभागमा हुन्छन्। किनभने माल बुझाउने कुरा हो। ए मधेसवादीवालाले एकचोटि एउटा नेपालको नागरिकतै नभएको लठुवा रहेछ जनकपुरको कि कहाँको न्युयोर्क बसिआएको, उसैलाई राजदूत पद बेचिदियो उपेन्द्र यादवले। एउटालाई युकेको बेचिदियो, एउटालाई युएसको बेचिदियो। तर सरकार 3 महिनामै गइहाल्ने, त्यो एग्रिमेन्ट नआउँदै उनीहरूको नियुक्ति रद्द भइहाल्यो। अब यहाँ छौँ हामीहरू, धेरै नै सङ्कटापन्न अवस्थामा छौँ क्या हामीहरू। यसमा निर्मम भएर हामीले मतैक्यता बनाउनै पर्छ क्या। यो गलत भइरहेछ, यो रोक्नुपर्छ हामीले। यो वित्तीय कुरामा, प्राज्ञिक कुरामा, कूटनैतिक कुरामा, कर्मचारीमा, प्रहरीमा राजनीति त्यो स्वीकार्य छैन। त्यसले मुलुकको जुन केपेबिलिटी हो त्यसलाई चाहिँ स्खलित गराइदिन्छ। देशको भाग्य र भविष्यसँग जोडिएको कुरा हो नि यो, कसैले एउटा पद पायो पाएनसँग जोडिएको कुरा होइन नि यो। तर अब देखिहाल्यो नि, ऊ सिनेटमा कुटाकुट हुन मात्रै बाँकी रह्यो। अब सत्ताधारी दलकै मान्छे त्यो गरिरहेछन् त्यहाँ। आफै प्रधानमन्त्री छ, प्रधानमन्त्री दलकै भातृ संस्थाको नेता चाहिँ भुरुक भुरुक उठिन्छ त्यहाँ। यसको औचित्य के हो भन्छ। हेर त खेलवाडको कुन हदसम्म उनीहरू चरित्र प्रदर्शन गर्छन्। त्यो त पार्टी पार्टीको कलह हो त्यो, तर व्यक्त हुँदाखेरि त्यसरी व्यक्त हुन्छ। त्यो कलह चाहिँ त्यसको अन्तर्वस्तु भनेको चाहिँ पार्टीगत टसल्सको चाहिँ एक्सप्रेसन हो त्यो। भिसी माओवादीको छ, रेक्टर एमालेको छ, एमालेको रेक्टर पनि प्रधानमन्त्रीले मन नपराएको रेक्टर छ, रजिस्ट्रार अर्को पार्टीको छ। यता काङ्ग्रेस बोल्दैन भन्छन् नि, त्यता रजिस्ट्रार बोल्दैन, फेरि कस्तो मिल्छ लाइन उनीहरूको। अनि यिनै लडाकुहरू चाहिँ लडालड गरेर अनि आफूलाई सिद्ध्याउँदैछन्। यसो गरेरै मधेसवादीले आफूलाई सिद्ध्याए, पहिचानवादीहरू कहाँ गए कहाँ गए, अझै लडिरहेछन् यिनीहरू। यो सकिने कुरा हो। अघि हामीले विकल्पको कुरा गऱ्यौँ, तर यही कारणले तिनै तिनवटा शक्ति मात्रै आलो पालो आलो पालो। अब अहिले पनि यो गयो भने कुनै अर्को हुन्छ त भन्दैनन् नि, आखिर हुने त प्रचण्डै होला। अनि कसले जित्छ त्यसो भयो भने? काङ्ग्रेसै फुटेर पनि अनि फेरि प्रचण्डलाई नै त बनाउने होला। काङ्ग्रेस फुट्यो भने कति सिट होला शेखरको? 21 सिट होला। अनि त्यहाँ के हुने भयो त भन्दा रवि, प्रचण्ड, काङ्ग्रेस, मधेस बाजु खात्रा काङ्ग्रेसको शेखर काङ्ग्रेस खात्रा खुत्रुक गरेर सानो एउटा बनाउने होला। अनि के हुन्छ त शेरबहादुर काङ्ग्रेस र केपी ओलीले अनि यिनीहरूलाई सजिलै खान्देला नि त माकुनेको जस्तो हालत हुन्छ। मैले देख्दा यो सब केही पनि हुँदैन, यत्तिकै जान्छ। हामीले पनि अलिक मन बनाउनु पर्यो। यसरी रात दिन अब गयो भरे नै गयो, अब के हुन्छ भोलि के हुन्छ भन्ने खालको लडाइँ पनि छोड्नु। कति लड्ने आँटे 30 वर्ष भइसक्यो। हिजो पो त्यहाँ राजा थियो र ए राजा आउँछ भन्थे, यिनीहरू चाहिँ पटक प्रतिगमन यस्तो भन्थे, अब त्यो पनि छैन अहिले त। भने विकल्पहीन अन्त्यहीन कुरा हो नि यो। कि सैनिक टेकओभर भन्नु पर्यो, अब हाम्रो सेना राजनीतिक चरित्रको छैन, प्रोफेसनल सेना हो हाम्रो, त्यो गर्दै गर्दैन।
गर्दैन, गरिहाल्छ भने पनि गर भन्नु भएन,
अब हो हाम्रो मान्यता अर्कै छ, मिलेन।
नैतिक हिसाबले पनि त्यो मिलेन,
अनि भनेपछि के नयाँ के कुरा हुन्छ यहाँ? कि अराजकतामा जाउँ भन्नु पर्यो? त्यो त भन्न सकिँदैन नि। त्यसकारण यस्तो हल्ला गर्ने हाम्रो बानी नै लागिसक्यो जस्तो लाग्यो क्या अब मलाई। हल्लै मात्रै गरिरहने के हुन्छ? अब उयो माओवादीको पालामा कतिजना मरे, कहाँ गोली चल्यो, कुन प्रहरी चौकी हान्यो भनेपछि मात्रै निन्द्रा लाग्थ्यो क्या। घातक मनोविज्ञान हो नि त्यो। भाइ छोरालाई त्यहाँ मारिरहेछन्, हामीलाई निन्द्रा लाग्ने कारण त्यो बन्नु भनेको घातक कुरा होइन। त्यस्तै भयो अहिले। यो कहिले ढल्छ? ओलीलाई ढुङ्गा हान्छन् कि हान्दैनन्? ओलीको सरकार कहिले ढल्छ?
यो गठबन्धन फुट्छ फुट्दैन।
फुट्छ फुट्दैन। रमेश लेखक आजदेखि त लठुवाहरू के भन्न थाले, रमेश त्यो एउटा छ नि विष्णु पौडेललाई हटाएर गगन थापा, त्यस्तो नि हुन्छ। त्यो त एमालेको भाग हो, एमालेको भागमा कसरी काँग्रेस आउँछ? त्योसम्म तर्क गर्छन् के यिनीहरू। हिजोसम्म चाहिँ रमेशको ठाउँमा गगन भन्थे क्या, आजदेखि त विष्णु पौडेलको ठाउँमा गगन थापा आर्थिक सम्हाल्दै अरे। त्यो केही मिल्दै नमिल्ने कुरा। त्यस्तो छ हाम्रो चाहिँ हिसाब किताब, त्यसरी हुँदैन।
यो हिसाब किताब कसरी मिल्छ डाक्टर साहब, कसरी चाहिँ हुन्छ त?
हामीले आम सहमति गर्नु पर्यो यसको लागि। हामीले आजसम्म जति पनि बिरायौँ, अब हामी त्यस्तो गर्ने छैनौँ। राजनीतिक स्थायित्व र प्रणालीमा चाहिँ ऐक्यता आजको हिसाब किताबको पूर्व शर्त हुन्छ। अब कहिलेसम्म हामी कुन प्रणालीको खोजीमा जाने त? अब हिजो मैले देखिरहेको थिएँ पहिचानवादी भनेर एउटा साथीहरू अन्तर्क्रिया गरिरहेको थिए, खोइ हाम्रो पहिचान के गर्यो माओवादीले भन्दै थिए। अब त्यसलाई सम्बोधन गर्न भनेर हामीले महँगो भीमकाय संविधान सभा बेहोर्यौँ। त्यसले गर्दा मुलुकलाई अरबौँ रुपियाँको ऋण पनि लाग्यो। नेताहरूले आफ्नो शरीरलाई सभासद बनाएर चाहिने नचाहिने देश विदेश तालिम इत्यादि गरेर मोज मस्ती गरे,
गरे मुद्दा जिउका त्युँ छ।
मुद्दा जिउका त्यो रह्यो। अब यस्तो पनि खेलबाड गर्ने हो अब आएर। अब उनीहरूलाई त्यो भन्ने नैतिक कुनै आधारै छैन क्या। अब के गर्ने त, फेरि फर्केर जाने? त्यसकारण यहीलाई हामीले कसरी एउटा अग्रगमनमा लैजान सकिन्छ, त्यो भनेको चाहिँ त्यही म भन्छु नि, समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको सच्चरित्र, सच्चरित्र भनेको जवाफदेहिता, प्रो पिपुल प्रो नेसन, देशलाई माया गर्नु पर्यो, जनतालाई माया गर्नु पर्यो। यहाँ चाहिँ खालि आफैलाई मात्रै माया गर्ने अनि देश दोहन गर्ने, साधन स्रोत विदेशमा पठाउने, यो मात्रै अभ्यास भइरहेछ अहिले। सबै एमबिबिएस पढ्न गएका, पिएचडी गर्न गएका लठुवाहरू उतै भासिन्छन्। 5 वर्षसम्म कुरु कुरु खान्छन् यहाँको स्कलरसिप, तलबी बिदा हुन्छ नि त यिनीहरूको त। अनि त्यो 5 वर्ष कम्प्लिट भइसकेपछि बेपत्ता अरे एकैचोटि। त्यस्ता लठुवा त युनिभर्सिटीमा मात्रै 50-60 जनाको नाम नै निस्किसक्यो अरे। अनि यिनीहरू अहिले त्यसलाई नचलाउनु भन्दैछन् अरे फेरि यताका चाहिँ, फेरि सरकारवाला चाहिँ छोडिदियो अहिले यतिकै। अब यस्तो छ, अब उता घुम्न गयो उतै भासिन्छ। हाम्रो इमेज पनि बिग्रेको छ, कसैमा पनि एउटा जिम्मेवारीको भावना छैन, देशभक्तिको भावना छैन। त्यो आजको मूलभूत प्रश्न हो। अब जति बिराइयो बिराइयो, अब समीक्षा गरेर कृत सङ्कल्पित भएर अगाडि जाने, यो मात्रै मैले लेख्दा विकल्प छ। अब घर छेउमा पहिरो कुरा गहिरो भने जस्तो, बुझे राम्रो हो, नबुझे त यो नियतिको खेल भनेको छु मैले। अझ नेपाल नेपाली दुःख पाउँछ कसैलाई।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।